दैनिक उपभोग्य सामग्रीको मूल्य वृद्धिले निम्न आय भएका व्यक्तिलाई सबैभन्दा बढी असर परेको छ। नेपाल राष्ट्र बैंकले भर्खरै जारी गरेको देशको आर्थिक स्थितिको तथ्याङ्क हेर्ने हो भने यो वर्ष 10%ले मूल्य वृद्धि भएको छ। 5 वर्षको अवधिलाई हेर्ने हो भने 50% भन्दा बढीले मूल्य वृद्धि भएको देखिन्छ। यस बीचमा दैनिक उपभोग्य सामानसँगै दलहन, गेडागुडी, लत्ता कपडा, जुत्तासहित घरायसी सामान तथा सेवाको मूल्य अत्याधिक बढेको छ। मूल्य वृद्धिको अनुपातमा सरकारी कर्मचारीको तलब भत्ता बाहेक सर्वसाधारणको आम्दानी भने वृद्धि भएको देखिँदैन। त्यसैगरी कृषकले उत्पादन गरेको वस्तु तथा मजदुरको ज्याला समेत बढ्न सकेको छैन। मूल्य वृद्धि हुँदै जाने र आम्दानी भने नबढ्ने समस्याका कारण सबै क्षेत्र प्रभावित हुन थालेका छन्।
दैनिक काम गर्नेहरूलाई चाहिँ, मजदुरहरूलाई चाहिँ धेरै नै असर परेको छ होइन। जस्तै गरी अब दैनिक दिनमा 100 रुपियाँ मात्रै उहाँहरूको कमाइ छ भने होइन, त्यो 100 रुपियाँले त केही नै आउँदैन भनौँ न। 120 रुपियाँ, 130 रुपियाँ किलो चाहिँ भिन्डीको दाम छ भने त्यो 100 रुपियाँ कमाइले त केही पनि हुनेवाला छैन। यस्तै गरी धेरै नै अब पुँजीपतिहरूलाई पनि यसले छोएकै छ क्या, सामान्यलाई मात्रै नभएर पुँजीपतिहरूलाई पनि यो महँगो बढ्दो अवस्थाले चाहिँ छोएकै देखिन्छ।
मूल्य वृद्धिको सबैभन्दा ठूलो मार कृषक तथा मजदुरमा परेको छ। धनकुटामा रहेका कुल 37,637 परिवारमध्ये 80%को हाराहारीमा कृषि पेसामा संलग्न छन् भने केही मजदुरी गरी जीविकोपार्जन गर्दै आएका छन्। कृषि तथा मजदुरी गरी जीविकोपार्जन गर्नेहरूले आफूहरूको आय आर्जनमा वृद्धि नहुने तर चर्को मूल्य वृद्धि हुँदा जीवन निर्वाह गर्न नै कठिन पर्ने गरेको गुनासो गरेका छन्।
राज्यले चाहिँ कर्मचारीको तलब बढाइदिने, मजदुरहरूको चाहिँ तलब निर्धारण कहिले नहुने, एकदम कम्तीभन्दा कम्ती। त्यही माथि यो अवस्थामा खोला सरकारले झन् खोला बन्द गरेर मजदुरहरू चाहिँ भोकभोकै बस्ने अवस्था भइरहेको।
मूल्य वृद्धि हुने र क्रय शक्ति घट्ने क्रम जारी रहेकाले मुलुकको आर्थिक अवस्था नाजुक हुनेतर्फ सचेत रहन सर्वसाधारणले अपिल गरेका छन्। उनीहरूले कृषिजन्य वस्तु र ज्यालामा समायोजन गर्न सरकार समक्ष माग गरेका छन्।
जुन अनुपातमा हुनुपर्ने हो त्यो मूल्य वृद्धिलाई समायोजन गर्नका लागि सम्बन्धित निकायले अब बेलैमा ध्यान दिन सकेन भने अब हाम्रा पैसाहरूले, हाम्रा मुद्राले असाध्यै ठुलो मुद्रा खर्च गर्दाखेरि पनि सामानहरू चाहिँ हामीले उपभोग गर्न नसक्ने स्थिति छ। अब यसलाई चाहिँ तत्काल हामीले यो खास गरी अर्थ मन्त्रालय, अर्थनीति निर्माण गर्नेहरूले चाहिँ यसलाई त्यो तहबाट सोच्नु जरुरी छ।
मूल्य वृद्धिका कारण यतिबेला मुलुकका अधिकांश क्षेत्र प्रभावित बनेका छन्। त्यसमाथि कालोबजारीले सर्वसाधारणको ढाड सेकिने क्रम जारी छ, तर सरकारले प्रभावकारी अनुगमन गर्न सकेको छैन। कालोबजारी र मूल्य वृद्धि नियन्त्रणका लागि सरकारले तत्काल ध्यान दिन जरुरी छ। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा।